राम्रो बाटो आउँछ। चितलाङ भ्याली सुरु हिल्ली कटेर एकदम गहिरोमा। बाटोको कारणले गर्दाखेरि यहाँ अलि मान्छेहरू कम आउने तथा मान्छेको आँखा कम गएको होला सायद। तर पछि यो भविष्यमा पिच भयो भने बाटो चाहिँ यहाँ एकदमै मान्छेहरूको भिड लाग्न सक्छ। पालुङतिर जान्छ यो बस, पालुङ गएर आउँछ। यो नेपालको सबैभन्दा सानो मार्ग, पैदल मार्ग भने नि हुन्छ को रूपमा गनिन्छ यो। ओह my God. रिसोर्टहरू धेरै सुरु भए तापनि यहाँ अब खासै चलेको जस्तो त लाग्दैन। चितलाङतिर चाहिँ चलेको होला। मुख्य गरेर बाटोकै कारण मान्छेहरू आउन अलि डर मान्छन्। बाटोमा धेरै दुर्घटना भएको हुँदाखेरि धेरै मान्छेहरू ज्यान गुमाइसक्यो, अकालमा ज्यान गुमाइसक्यो। त्यसैले यो बाटो आउनु मान्छेहरू धेरै डर मान्ने गर्छन्। तर भविष्यमा बाटो पिच भयो भने यहाँ चाहिँ असाध्यै राम्रो मानिसहरूको गन्तव्य हुनसक्छ। यो बिदा मनाउने गन्तव्यको रूपमा अत्यन्तै राम्रो गन्तव्यको रूपमा हेर्न सकिन्छ यसलाई। अब बाटो राम्रो आयो जस्तो छ एकछिनमा तलबाट। असाध्यै थकाउँछ यो बाटोमा। बाटो धेरै धेरै नै रफ बाटो भएको हुनाले असाध्यै धेरै थकाउँछ यो बाटोमा। ल अब यहाँबाट पिच बाटो सुरु भयो, एकदम राम्रो बाटो। होइन रहेछ, बिचमा चाहिँ नराम्रो बाटो छ, पिच नभएको ठाउँमा अलि।
त यस्तरी बाटो बाटोमा फालेछन्। हेर मुला फालेर बाटोमा। हाम्रो नि सेल्फी हानु पर्छ। Bikers to riders, rangers, off-road riders. उकालोमा पिकअप नै हान्दैन यार मेरो बाइकले। 9:20 भएछ है बल्ल। किलोमिटर त पुगेन। 8:10मा आइसकेको थियौँ होइन? 1 घन्टा लाग्यो त्यो डाँडा कट्न। हो र? उ त्यहाँ नासमती गार्डन छ के, रेस्टुरेन्ट छ।